लगभग 90s को गीत हुनुपर्छ, प्राय रेडियोमा पटक पटक बज्ने गर्थ्यो। कृपया मलाई गलत नबुझिदिनु होला, मैले गीतको शब्दको कुरा गर्दैछु। त्यो गीतमा यति मिठो शब्दहरू चलाइएको छ नि, जुन गीत चाहिँ पटक पटक बज्ने गर्थ्यो र त्यो गीतको माथिको मलाई हरफ चाहिँ बडो मनपर्ने गर्थ्यो। र त्यो गीतको शब्द यसरी चलाइएको छ, फूलको जवाफ पत्थरले दिनेलाई, औँला दिँदा संसारै निल्नेलाई भन्ने जुन गीत बडो चर्चामा थियो। यहाँबाट मैले तपाईँलाई के बताउन खोज्दैछु भने नि प्रिय, जब तपाईँले कसैलाई फुल दिनुहुन्छ नि, मान्छेले पक्कै पनि त्यो कठोरता देखाउँछ। हामी यही संसारमा छौँ, जसलाई तपाईँले खुवाउनुहुन्छ, जसलाई तपाईँले पाल्नुहुन्छ, जसलाई तपाईँले आदर गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ नि, कतिपय समयहरूमा ती मानिसहरूले नै तपाईँ र मेरो अपमान गरिदिन्छन्। हामी त्यस्तो संसारमा छौँ। कठोरता देखाउँछन् मानिसहरूले, तपाईँ र मेरो नै विद्रोह गर्छन्। तर आज मैले तपाईँलाई बताउन चाहेको नि, हामीले ख्रिस्ट येशूलाई विश्वास गरेका छौँ। यो संसारको फिलोसफीले, यो संसारले के भन्छ थाहा छ? यदि तैँले गरिस् भने मात्रै म गर्छु, अर्थात् यदि तैँले त्यस्तो गरिस् भने म तँलाई पनि त्यस्तै गर्नेछु। बदलाको भावनालाई हामी यस संसारमा देख्छौँ। अब वचनलाई हेरौँ, यूहन्नाको पुस्तक 13 अध्यायको 34 यहाँ प्रभु येशूले तपाईँ र मलाई एउटा आज्ञा दिनुहुन्छ र भन्नुहुन्छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। संसारको फिलोसफी र परमेश्वरको वचन बिल्कुल फरक छ। संसारले के भन्छ? बदला लिन्छ, कठोरता देखाउँछ। तर परमेश्वरले के भन्नुहुन्छ? एउटा आज्ञा दिँदै हुनुहुन्छ, तिमीहरूले एकले अर्कालाई प्रेम गर। प्रभु येशूले बदलाको कुरा गर्नुभएको छैन प्रिय। जसले तपाईँ र मलाई चड्काएको छ त्यसरी चड्का भनेको छैन। बरु प्रभु येशूले तपाईँ र मेरो अर्को गाला थापिदिए भनिकन प्रभु येशूले तपाईँ र मलाई सिकाउनुहुन्छ, नम्रता सिकाउनुहुन्छ। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। वाह, कस्तो दामी कुरा। प्रभु येशूले नै प्रिय बदलाको कुरा सिकाउनु भएन, प्रेम गर्न सिकाउनु भयो। सो आज प्रिय म तपाईँलाई बताउन चाहन्छु, मानिसहरूले धेरैचोटि तपाईँ र मैले अरूलाई फुल दिँदै गर्दाखेरि त्यस्ता कठोरता देखाउँछन्। तर प्रियहरू, तपाईँको फुलको जवाफले नि मानिसको जिन्दगीलाई परिवर्तन गरिदिन सक्छ। तपाईँको फुलको जवाफले नि यो संसारको सौन्दर्यलाई नै बदलाइदिने रहेछ। तपाईँले जुन फुललाई प्रयोग गर्नुहुन्छ त्यसको मतलब प्रेम, दया, भलाइ गर्नुहुन्छ नि प्रिय, त्यो कुराले चाहिँ मानिसमा शान्ति ल्याउँछ, मानिसमा प्रेरणा मिल्छ, ऊर्जा मिल्छ। त्यही कारणले गर्दाखेरि आज जीवनमा तपाईँ कसैको कारणले रुनु परेको छ, जसको लागि तपाईँले परिश्रम गर्नुभयो, जसको लागि तपाईँले वास्ता फिक्री गर्नुभयो, तर त्यही मानिसको कारणले आज तपाईँ रुँदै हुनुहुन्छ भने निराश नहुनुहोस् प्रिय। बरु ढुङ्गा आउने ठाउँमा नि, जहाँ पत्थर आउँदैछ नि, त्यस ठाउँमा नि प्रिय फुल फुलाउने बानी बसालौँ क्या। प्रभु येशूले तपाईँ र मलाई फुल दिन सिकाउनु भयो। फुल बनाऊ क्या, पत्थर होइन। पत्थरले नि प्रिय, पत्थरको कामै छैन क्या। तर जब तपाईँले फुललाई प्रयोग गर्नुहुन्छ नि, त्यो फुलले चाहिँ मानिसको जीवनमा त्यो सौन्दर्य र मानिसको जीवनमा प्रेरणा र उत्साहलाई ल्याउँछ, मानिसको जीवन परिवर्तन गर्न सक्छ। त्यही कारणले हामी विश्वासीहरू चाहिँ फुलको जवाफ पत्थर दिने बन्नु हुँदैन। त्यो गीतले अघि जे भने नि त्यस्तो व्यक्ति होइन तपाईँ र म। तर तपाईँ र म चाहिँ मान्छेले तपाईँ र मलाई पत्थर दिँदैछ, ढुङ्गा हान्दैछ भने फुलले जवाफ दिउँ। नम्र हौँ, नम्र हुन सिकौँ। परमेश्वरले हामीलाई प्रेम गर्न सिकाउनु भएको छ, प्रेम गरौँ। प्रेमले पो मानिसको जिन्दगीलाई परिवर्तन गर्न सक्छ प्रिय। प्रेमले मात्रै मानिसको जिन्दगीलाई नै बदलाइदिन सक्छ। त्यही कारणले हामी विश्वासीहरू प्रेम गरेर नै अरूको जीवनलाई जित्ने प्रयास गरौँ। आमेन। यदि तपाईँ कुनै पनि मण्डलीको खोजी गर्दै हुनुहुन्छ भने म चाहिँ हेरिसबर्गको पेन्सिल्भेनिया भन्ने ठाउँमा छु। यद्यपि यहाँहरू आफ्नो घर जस्तै सङ्गतिको खोजी गर्दै हुनुहुन्छ भने कृपया मलाई सम्पर्क गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी मिलेर परमेश्वरको राज्यलाई बढाउनेछौँ। आमेन। जय मसीह।